जय श्री राम।
ओ माया, हामी त खसी पालन गर्नु लागेको, घाँस काट्ने भयो हौ। सँगै माया पिरतीको कुरा गर्दै घाँस काट्नुपर्छ।
हो वाउ, गाडी पाउन त पाएँ गाइज, तर यसको स्ट्रिङ चाहिँ पुरै छ क्या, हाफ स्ट्रिङ ग्याप छ क्या यसको चाहिँ। हेलो हाई एन्ड नमस्ते, welcome back to my new vlog guys. फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो भ्लगमा। अनि म्याजिक भ्लग लिएर फेरि पनि आइसकेको छु। सो गाइज, अहिले बिहान 7 बजिसकेको छ अनि म चाहिँ इटोरीतिर गइरहेको छु। अब अहिले भनेको मसँग आफ्नो गाडी थाई गाडी छैन नि त, टिपटपमा गाडी कुदाइरहेको छु। सो त्यही भएर चाहिँ हिजो र अस्ति त भेटेको थियो गाडी, अब आज त केही पनि कन्ट्याक्ट छैन। बट म जाँदैछु म्याजिक स्ट्यान्डतिर, हेरौँ केही भेट्छ कि भन्ने आशामा। सो आजको मेरो भ्लग सुरु भइसकेको छ गाइज, जस्ट किप वाचिङ भन्न चाहन्छु। अनि तपाईँलाई रिजर्भ पनि दुई चारजनाले आजको लागि भनेको छ, गाडी भेट्ने आशामा चाहिँ ओके भनिदिइरहेको छु। अब भेट्छ भेट्दैन I don't know. So अहिले हामी श्रीकृष्ण भगवान्को मन्दिरमा छौँ, सबैले ढोकिदिनु होला। जय श्रीकृष्ण, जय माते राधे, जय श्री गुरु महाराज। ल हामीले बिहानै श्रीकृष्ण भगवान् माते राधेलाई पनि ढोकिसक्यौँ। उहाँको कृपा आशीर्वादले होइन म्याजिक चाहिँ भेटोस्। ल गाइज, दुई दिनलाई फेरि गाडी पाएको छु मैले होइन। कति नम्बरको गाडी हो? 3622 नम्बरको गाडी हो होइन। गाडी पाइसकेको छु। अब अहिले भर्खर यहाँ स्ट्यान्डमै छु होइन, म्याजिक स्टेसनमा छु, बसिरहेको छु यहीँनिर। अब गाडी यसो पुछपाछ गरौँ, गाडी चाहिँ हल्का फोहोर रहेछ, पुछपाछ गरिसकेपछि नि लाग्नुपर्छ गाइज होइन। गाडी पाउन त पाएँ गाइज, तर यसको स्ट्रिङ चाहिँ पुरै छ क्या, हाफ स्ट्रिङ ग्याप छ क्या यसको चाहिँ। यसको हाफ स्ट्रिङ खेल्छ हेर्नु न, कता भाग्छ कता थाहै पाइँदैन गाडी। राइट स्ट्रिङ चाहिँ लास्टै छ। सानो सानो बाटोमा कटाउन चाहिँ अलिक गाह्रो रहेछ गाडी। अरू त ठिकै छ, इन्जिनहरू यसको सबै ठिकै छ, खालि यो स्ट्रिङ चाहिँ हेर्नु न यति खेलिरहेछ क्या। यो नबोलिकन नि गाइस, एकदमै घोरो भएर नबोलिकन गाडी कुदाउँदा चाहिँ रियालिटीमै निन्द्रा लाग्दो रहेछ यार। यो खालि कस्तो होला भन्थे होइन, अब आफै गाडी कुदाएर थाहा पाउँदैछ। यो रिजर्भहरू बोकिन्छ नि त। अब एक घन्टा पनि भएको छैन मैले कुदाएको गाडी। अब अहिले म रिजर्भ आउँदैछु दुबीदेखि तपाईँलाई चौतारा जङ्गल छिर्यो, कस्तो हाई आउँछ क्या, झ्याप्प हुन खोज्छ क्या। सो मेरो विचारमा चाहिँ रिजर्भ हिँड्नुभन्दा चाहिँ त्यो मान्छे बोकेरै हिँड्नु फाइदा हुँदो रहेछ। कम्तीमा मान्छे चढाउँदै झार्दै होइन, पैसा लिँदै गर्दाखेरि फ्रेस हुन्छ दिनभरि कुद्दा पनि। नभए रिजर्भ हिँड्ने हो भने त 2-3 घन्टाको बाटो हिँड्यो भने त मान्छे त झ्याप्प निदाउँछ, झन् खाना खाएर हिँड्नुपर्छ। अब फेरि म खाना खाएर आएको नि त भर्खर घरदेखि, कस्तो झ्याप्प भयो क्या। सो बी केयरफुल है, बी केयरफुल सबैजना साथीहरू एकदम।
गियरमा गाडी कुद्दैछ गाइज, एक गियरमा गाडी त पत्रु हुन्छ त यसरी। ओ my God, यत्रो जोतिरहेछ नि गाडी, यस्तो जोतिरहेछ नि के भन्ने। ओ my God छ, ओ my God, ठाडै उकालो छ त यार। तल हेर बाबु, तल तल हेर, तल उता, तल उता उता खोलामा हात हटाउनु भन्न। फाइनली गाइज हामी बारा क्षेत्र आइसकेको छौँ। सो आज मैले कुदाएको गाडी चाहिँ यो हो, 36 कति हो, 3622 नम्बर गाडी होइन। यो गाडी चाहिँ मैले आज कुदाइरहेको छु। अनि गाडी चाहिँ यसको स्टेप्नी टायर एक्स्ट्रा थियो नि त, यहाँ माथि राखिदिएको छु हल्का, भगवान् रक्षा गरिदिनु, टायर नचोरियोस्। अस्ति पनि हराएर किन्नु परेको थियो। अब यो दुई दिन आज र भोलिलाई दिएको छ गाडी। साँच्चै गाइज यो गाडी चाहिँ आज र भोलि दुई दिनको लागि हो, दुई दिनको लागि मलाई दिएको छ। अब आज घरै लगेर राख्नुपर्ने, अनि भोलि पनि कुदाएपछि अनि पछि चाहिँ के हुन्छ थाहा छैन। अनि यहाँ हाम्रो अर्को म्याजिकको भाइ र म भएर चाहिँ हल्का यसो घुम्न जाँदैछु। त्यो बारा क्षेत्रमा झुलुङ्गे पुल छ अरे भन्ने सुने, पहिला त खै थाहै छैन भाइ, यदि छ भने चाहिँ हल्का घुमेर अनि त्यो मेन चाहिँ ढुङ्गो उचालेर आउनु छ क्या, ढुङ्गो उचालेर चट्ट आउनुपर्छ गाइज होइन। सो मैले चाहिँ दुबीबाट रिजर्भ ल्याएको थिएँ चतरासम्म, अनि उहाँहरू चाहिँ बारा क्षेत्रै आउनु हुनुभयो क्या, एक गाडी नै हुनुहुन्छ, मेरो छिमेकी नै हो। अनि त्यति भएपछि त कोटा पुगिहाल्छ आजलाई होइन। सो जस यहाँ ल्याइयो, अब यहाँबाट फेरि लिएर तपाईँलाई दुबी नै पुर्याउनु पर्ने हुन्छ। त त्यही भएर चाहिँ अब यसो एक घन्टा एक डेढ घन्टा लाग्छ अरे, त्यो एक डेढ घन्टा चाहिँ हल्का यसो घुम्दै बस्नु पऱ्यो भनेर चाहिँ म पनि जाँदैछु घुम्नलाई होइन। यो चाहिँ हाम्रो बारा क्षेत्रको मेन चोकको शालिग। सो फाइनली गाइज हामी बारा क्षेत्रको
हो माया, हामी त खसी पालन गर्नु लागेको, घाँस काट्ने भयो हौ। सँगै माया पिरतीको कुरा गर्दै घाँस काट्नुपर्छ।
हो स्टार्टिङमै भाइले दामी के भन्नु होला, चुटकिला कि जोक के भन्नु, जस खतरा हानिदियो, जे होस् त्यसको नाम चाहिँ भन्न चाहन्न। अनि हामी बारा क्षेत्रको झुलुङ्गे पुलमा छौँ गाइज। वाउ छ सिन चाहिँ, बब्बाल छ है, हेर्न सक्नुहुन्छ सिनारियो जस्ट वाउ टाइपमा छ गाइज। खतरा छ यार, खतरा। ल यहाँ पनि त्यो अघि दाइले भन्यो, रिजर्भ आउने दाइले भनेपछि जाउँ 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 जस्तो लागिरहेको थियो, ठ्याक्क भाइ पनि भेट भइहाल्यो। ल जाउँ न त दाइ घुमेर आउँ भनेर चट्ट दुईजना आइयो। यता चाहिँ पर पारी कस्तो दामी छ घर, त्यो जाने भाइ त्यहाँ पारीसम्म?
एकछिन एकछिनमा एउटा फोटो पनि खिचिदिउँ न हौ दाइ।
ल हुन्छ हुन्छ। ल
लेकतिर आएको छ होइन, पुरा खसी किनेर पाल्न घाँस काट्न आएको भए।
ल ऊ त्यहाँ मेला चाहिँ लागिरहेछ गाइज होइन, भक्तजनहरू बबाल छन्, नुहाइ धुवाइ गर्ने कार्यक्रमहरू, पूजाआजा। अनि हामी पनि जो दाजुभाइ गएर हल्का ढुङ्गो उचाल्ने चाहिँ सोच बनाउँदैछौँ, ढुङ्गा उचाल्नुपर्छ। कति धर्मात्मा र पापी भन्ने कुरा होइन, त्यसले छुट्याउँछ अरे। सो हामी जान्छौँ, हेरौँ कस्तो के छ गाइज। सो गाइज हामी चाहिँ बारा क्षेत्रको पारी जाँदैछौँ। यो त सुनसरी नै पर्छ होला होइन? ल अब सोधेर आउँ हामी। ल ल ल गाइज हामी पारी जाँदैछौँ है। हल्का चाहिँ मलाई जान मन लागेर। सो यो पारी कुन जिल्ला पर्छ भन्ने कुरो चाहिँ यहाँ कन्फ्युज छ, सोध्नुपर्छ। हजुर भाइ त्यो चिप्लो रहेछ यार, मेरो चप्पल चाहिँ यो भइसकेको रहेछ। ल फाइनली पारी आइयो गाइज। यो कुन जिल्ला पर्छ दिदी? धनकुटा। ल गाइज म सुनसरीमा थिएँ, अहिले भर्खर धनकुटामा आइसकेको छु होइन। यो चाहिँ धनकुटा जिल्ला रहेछ। अनि धनकुटा जिल्लाको चट्ट पारिपट्टि बारा क्षेत्र सुनसरी, त्यो त सुनसरी नै हो नि होइन, सुनसरी यो वारी धनकुटा। सो धनकुटामा तपाईँहरूलाई स्वागत छ गाइज। धनकुटा पुग्न 2-3 घन्टा लाग्छ धरानबाट, तर हामी एकैछिनमा पुगिसकेको रहेछौँ। सो यहाँ चाहिँ यसो जस रमाइलो छ। यो दामी फुल हो, बर पिपलको ठुल्ठुलो रुख रहेछ गाइज है। ठाउँ पनि दामी रहेछ। कति 4-5वटा घर त होला नि, दुई तिनवटा घर रहेछ। ल यति नै हेर्न मन थियो, आइयो होइन। धनकुटा जिल्ला पनि प्रवेश गरियो गाइज एकैछिनको लागि भए पनि। भाइ चाहिँ पर फोटो खिच्दैछ। यो पुल चाहिँ पुरै ओह्रालो टाइपको छ गाइज है। यस्तोमा चाहिँ लड्ने डर चाहिँ धेरै हुन्छ नि, अलिकति केयर गरेर हिँड्नु होला यस्तो ठाउँहरूमा। ओ my God, आज त केटाले रमाइलोको पनि ओभर हद पार गरिदियो। आज यति रमाइलो गर्न पाएपछि के चाहियो। बोटिङ भइरहेछ। म त्यही भएर भन्छु नि गाइज, कति भ्लगरमा मैले भनेको छु नि, के अरे तपाईँलाई यो म्याजिक भ्लग भनेको यस्तो चिज हो, इन्कम पनि मेरो भइरहेछ, प्लस म घुमी पनि रहेको छु क्या। अब यतिकै नर्मल मान्छे बारा क्षेत्र आउने या अरूतिर जाने हुँदैन नि त। सो हेर्नु न, म एकैछिनमा कहाँ थिएँ, एकैछिनमा कहाँ पुगिसकेँ, अनि फेरि एकैछिनमा कहाँ पनि हुन्छु क्या। सो त्यो भएर चाहिँ म्याजिक भ्लग it's best क्या, दामी छ होइन। यस रमाइलो छ गाइज। अब हामी जान्छौँ, हल्का घुम्न उचाल्छौँ, then after हामी आफ्नो म्याजिकमा गएर बस्छौँ, किनभने मलाई मेरो स्टेप्नी टायरको धेरै डर लागिरहेको छ, हरायो भने गाइज 4-5 हजार पर्छ। हो my God, tension हुन्छ। फाइनली गाइज म चाहिँ खोलामा आइसकेको छु। त्यो भाइ उसको मान्छे चाहिँ आइसक्यो म्याजिकमा, त्यही भएर भाइ चाहिँ गइसकेको छ। अनि म चाहिँ हल्का आइसकेको छु बारा क्षेत्र खोलामा। त्यसो हल्का मुख हात धुम होइन, फ्रेस रेस हुँ, अनि त्यसपछि मन्दिर जानुपर्छ। मन्दिरमा गएर हल्का भगवान्को दर्शन गर्नुपर्छ। अब ए रुक, एकछिन रुक, एकछिन, एकछिन, ए एकछिन न यार। तपाईँले हेर्नु पर्यो, बित्तिकै बसिरहेको छ। यो भाइलाई गर्नु, यो भाइलाई गर्नु न। ए ल, ल, एकछिन, एकछिन, ल, दिनु, ल, दिनु। एकछिन, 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 भिड गर्दै गयो। अलिक समाइदिनु, समाइदिनु, यतिको समाइदिनु ल। एकछिन, एकछिन, एकछिन। कर, कर, कर। ल, भयो, भयो। एकछिन, एकछिन, एकछिन। ल, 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 गरिहाल्नु, ल, गरिहाल्नु। ल, पैसा ल। ल। ठिक छ, ल, ल, भयो, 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 ल, पास। ल, आउनु। ल, गर, गर। हँ? जाने? मलाई भिडियो कसले बनाइन्छ? तपाईँले गरिसक्नुभयो?
छैन गरेको।
मलाई अलिकति यो समाइदिनु, म गर्छु, अनि तपाईँ पनि गर्नु ल। खालि हेर्नु। अनि यो स्क्रिन निभो भने टच गर्नु भइहाल्यो ल। ल हट, अब हमर पालो ल।
स्क्रिनमा टच गर्दिनँ।
होइन, अहिले भइरहेछ, छोड्दैन। निभो भने चाहिँ तपाईँलाई डाउट लाग्यो भने कर न कर, तोरे सबके छिए कर। ल रुक, रुक। जय हो बराबर भए गेलै। ले तू कर न, के करते? ए रुक, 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 ए रुक भाइ, रुक। ल अब या भयो, रुक, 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 यो बच्चा सबके कर त। ले बाबु बेला तोर लदी में नहीं क्या छ, उ लदी में नहीं क्या नहीं भेलै तू लदी में नहीं क्या। ल करनु, लदी में नहीं क्या अब भए जेतै। ल कर, कर, जल्दी कर, जल्दी। ल अब म गरिदिन्छु ल। ल, ल, गर, गर न, गर न, राख्नु, यहाँ राख्नु, यहाँ देऊ न मातालाई। ल गर, हात सब। अब मलाई दिनु ल, अब मलाई दिनु, अब मलाई अलिकति हट्नु त। ल, ल, गरिहाल्नु, ल, ल, गरिहाल्नु, ल, गरिहाल्नु।
जय श्री राम। मनमा शान्ति हुनुपर्छ, यसरी उठ्छ है, शान्ति चाहिँ गर्नु मनमा। ल फाइनली गाइस मैंने उठा लिया, दूसरों का भी मदद कर लिया हल्का।
ओम प्रकाश विक दुबई बढाएर स्वर्गीय भीमा कुमारी दाहालको पुण्य।
सो आज हल्का मैले पनि टिकी सिकी चाहिँ लगाइसकेको छु गाइस, कस्तो देखिरहेछ हल्का कमेन्ट सेक्सनमा तपाईँहरूको कमेन्ट छोड्नु होला। अनि मेरो पूजाहरू भइसकेको छ हल्का होइन, गरिवरी आइसकेको छु। अब फोन गरेको ग्रुपलाई, ग्रुपको खै आवाजै बुझिएन त दाइको, पुरै क्यारकुर क्यारकुर आइरहेछ, कहाँ छ कति समय लाग्ने हो होइन। अब गएर पानी खानुपर्छ, लास्टै प्यास लागिसकेको छ। खतरा पानी पर्दैछ गाइस, अहिले चतरामा छु, खतरा पानी। ऊ मेरो म्याजिक त्यहाँ छ, बसिरहेको छ है, म चाहिँ यतातिर बसेको छु। चिया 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 खाइयो, पानी चाहिँ परिरहेको छ गाइस, बबाल। Yes alright guys, so finally म चाहिँ घर आइसकेको छु गाइस। अनि एकदमै निन्द्रा लागेको छ। आज एउटै मात्र रिजर्भ लगियो है, रिजर्भै भनौँ के भनौँ, चतरा लगेको थियो सुरुमा, चतराबाट बाराक्षेत्र जाने भन्नुभयो, अनि बाराक्षेत्र पुर्याइदिएँ। अनि बाराक्षेत्रमै बसियो 3-4 घन्टा, फेरि त्यहाँदेखि चतरा, चतरामा 2 घन्टा, पानी पनि पऱ्यो, अनि लास्टमा घर। अहिले घर आउँदा आउँदा 9:30, 9:30 10 बजिसकेको थियो। सो मैले खानासाना पनि खाइसकेँ, अब सुत्छु गाइस होइन। अब भिडियो एडिट हुँदैन फेरि, आज हिजोको पनि बाँकी छ, आजको पनि बाँकी छ, यो कहिले आउँछ मलाई पनि थाहा छैन। निन्द्रा लास्टै लागेको छ जे होस्। अनि लास्टमा इन्कमको कुरा गर्दाखेरि चाहिँ इन्कम तपाईँलाई एउटै रिजर्भ गरियो नि त गाइस, त्यही भएर अब राम्रो भनौँ कि नराम्रो भनौँ, त्यही पनि अब जस राम्रै भएको छ, राम्रै उठ्यो होइन। अब त्यही हो गाइस, के भन्नु अरू होइन। अब पुरै होस हवास केही छैन अहिले, लास्टै निन्द्रा लागेको छ। अब नेक्स्ट ब्लगमा हाम्रो भेट हुन्छ गाइस, त्यति बेलासम्म राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला अनि बी ह्याप्पी। हस् त बाई, जय नेपाल।